नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवाद कार्यक्रमबाट हामीले विभिन्न अध्यात्म, धर्म, संस्कृति क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यसै क्रममा आज हामीले वेदान्त विषयलाई चयन गरेका छौँ र यस विषय सम्बन्धी चर्चा गर्नको निमित्त आध्यात्मिक संवादको निमित्त हामीसँग ब्रम्मचारी मुमुक्षु हुनुहुन्छ। उहाँ धार्मिक सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सानै उमेरमा वेदान्तको दखल पनि हासिल गर्नुभएको छ र उहाँसँग आज हामी वेदान्त विषय, धर्म संस्कृति विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु हाम्रो आध्यात्मिक संवाद कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँको नाम ब्रम्मचारी मुमुक्षु भनेर सुनिएको छ। यो पहिलादेखिकै नाम हो कि अथवा अरूले दिनुभएको नाम हो कि अथवा यहाँले आफैले यो नाम चयन किन गर्नुभयो, के छ यसमा त्यस्तो रहस्य?
यसमा हाम्रो हिन्दू परम्परा अनुसार नामकरण संस्कारमा यस्तो ब्रह्मचारी आदि त हुँदैन।
हजुर हजुर
तथापि जब गुरुकुलको अध्ययन, शास्त्रको चिन्तन मनन हुँदै जाँदा गुरुबाट एउटा नामको उपहार स्वरूप एउटा गुरुबाट नाम पाइन्छ।
हजुर हजुर
तदन्तर्गत मैले पनि गुरुबाट उपहार पाएको थिएँ, जसमा मुमुक्षु भन्ने।
हजुर
मुमुक्षु शब्दको अर्थ के हुन्छ भन्दा भगवान भाष्यकार शङ्कराचार्य भन्नुहुन्छ, मोक्षो मे भूयात इति दृढेच्छा मुमुक्षुता।
हजुर
जसले यो भवसागरमा जन्म लिइसकेपछि जसले मेरो मुक्ति होस् भनेर तीव्र कामना गर्छ, उसलाई मुमुक्षु भनिन्छ।
हजुर हजुर।
वस्तुतः
यो ब्रह्मचारी र मुमुक्षुमा के कस्तो तारतम्य भाव छ अथवा कस्तो के छ यो?
ब्रह्मचारी भन्ने जुन शब्द आएको छ, यो चाहिँ हामी यो पृथ्वीमा जन्म लिइसकेपछि प्रत्येक व्यक्ति चारवटा आश्रममा जिइरहेको हुन्छ।
हजुर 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 हजुर। यी आश्रमहरूमा?
यो वेदको चारवटा आश्रमहरू रहन्छन्, यो वेदको निर्देशन छ।
हजुर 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 हजुर
जस्तो ब्रह्मचर्य आश्रम रह्यो, 25 वर्षसम्म गुरुको सान्निध्यतामा रहनु, शास्त्र चिन्तन मनन, वेद आदि विद्याको अध्ययन गर्नु, यो ब्रह्मचर्य आश्रमको नियम छ।
हजुर हजुर हजुर
अब त्यसपछि गृहस्थमा जाने नियम छ, 50 वर्षसम्म गृहस्थ आश्रममा जिउने, 50देखि 75सम्म वानप्रस्थ र 100 वर्षसम्म सन्यास आश्रम ग्रहण गरेर यो शरीरलाई परित्याग गर्दा मोक्ष हुन्छ भन्ने यो वेदको सिद्धान्त हो।
हजुर हजुर। भनेपछि यहाँको नाम ब्रम्मचारी मुमुक्षुबाट एउटा के प्रश्न बुझिन्छ भन्दा जो व्यक्ति मुक्ति हुन चाहन्छ, मोक्ष हुन चाहन्छ, त्यो मुमुक्षु भयो, होइन त?
हजुर, त्यो मुमुक्षु भयो।
यहाँ धार्मिक सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सानै उमेरमा एउटा वेदान्तको राम्रो ज्ञान पनि हासिल गर्नुभएको छ र वास्तवमा यो अध्यात्म, धर्म र प्रसङ्गमा समाजमा विभिन्न भाषाहरू, विभिन्न प्रकारका सार निर्देशहरू पनि पाइन्छन्।
हजुर हजुर हजुर।
वास्तवमा अध्यात्मलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
मैले धर्म र अध्यात्मको बारेमा विशेष गरी भन्नुपर्दा धर्म एउटा शरीर हो भने अध्यात्म एउटा प्राण हो।
हजुर हजुर
जसरी धर्म छ, यदि अध्यात्म छैन भने त्यो धर्म पूर्णता पाउँदैन।
हजुर
अध्यात्म भन्दा बित्तिकै हामी सनातन वैदिक मार्गहरू जसले वेदलाई मान्छौँ, हामी केलाई बुझ्छौँ भन्दा अध्यात्म भन्दा बित्तिकै वेदलाई, यस अन्तर्गत रहेका दर्शन शास्त्रहरूलाई।
हजुर
अध्यात्ममा धर्म, अर्थ, काम, मोक्ष चार चिजै प्रतिपादन भएको छ।
हजुर हजुर हजुर
पुरुषार्थ चतुष्टय नै प्रतिपादन छ। तर धर्म एउटा पार्ट हो, यसको एउटा अङ्ग हो, जो भएन भने जीवन, एउटा व्यक्तिको जीवन पशु सरह हुन्छ।
हजुर
धर्मेण हीना पशु ही समाना शास्त्रकारले भनेका छन्।
हजुर
त्यो धर्म भन्ने वस्तु यदि रहेन मानव जगतमा र अध्यात्म रहेन भने त्यो मुर्दा समान हुन्छ भन्ने हुनाले म यो भन्न चाहन्छु कि धर्म एउटा शरीर हो, अध्यात्म एउटा प्राण हो।
हजुर हजुर हजुर।
प्राण भर्ने काम अध्यात्मले गरिरहेको हुन्छ।
भनेपछि धर्म र अध्यात्ममा के पृथकता छ अथवा तादात्म्य छ यहाँको भावमा, यहाँको विचारमा?
एउटा अध्यात्म भन्ने एउटा व्यापक शब्द हो। अध्यात्म एउटा व्यापक आकाशरी समान एउटा व्यापक शब्द हो।
हजुर हजुर
त्योभित्र धर्म भनेको एउटा पाठ हो। यस अन्तर्गत जस्तो परोपकार पुण्याय पापाय परपीडनम, जगतको उपकार गर्नु पुण्य भनेर शास्त्रकारहरूले बताइदिए।
हजुर हजुर हजुर।
यो वैज्ञानिक पनि छ, व्यावहारिक पनि छ। यो धर्म एउटा पाठ हो। अर्थ, काम, मोक्ष चार मध्येको एउटा पाठ, एउटा चाहिँ भाग हो। अध्यात्म व्यापक हो, यसभित्र अन्तर्निहित शब्द हो धर्म।
मानव जीवनले अध्यात्मको खोजी गर्नुपर्छ, अध्यात्ममा एउटा चिन्तन मनन गर्नुपर्छ र हाम्रो जीवन त्यसमा व्यतीत गर्नुपर्छ भनेर विभिन्न शास्त्रले पनि हामी निर्देश गरेको पाउँछौँ, विभिन्न गुरुहरूको प्रवचनबाट पनि त्यो हामीले सुन्न पाउँछौँ।
हजुर हजुर।
वास्तवमा मानव जीवनले त्यो अध्यात्म प्राप्त गरेपछि त्यो हुने चरणको एउटा जुन आनन्द छ त्यो कस्तो प्रकारको हुन्छ त त्यसलाई प्राप्त गर्न कुन मार्ग अपनाउँदा छिटो प्राप्त गर्न सकिन्छ, यसका मार्गहरू के के हुन सक्छन्?
विशेषतः अध्यात्म शब्द धेरैले प्रयोग गरेका हुन्छन्। जस्तो वेस्टर्न फिलोसफरहरूले पनि आफ्नो फिलोसफीलाई अध्यात्म दर्शन आदि नाम दिएका छन्।
हजुर हजुर
हामी सनातन वैदिक मार्गीहरू वेदलाई नै अध्यात्म भन्छौँ। तदतिरिक्त जति पनि मार्ग छन् त्यसलाई अध्यात्म खुला हृदयले स्वीकार गर्न सक्दैनौँ।
हजुर
किनभने धर्म ब्रह्म प्रतिपादकम अपौरुषेयम वाक्यम वेद, धर्म र ब्रह्मको अथवा धर्म र मोक्षको जुन प्रतिपादन गर्छ जुन दर्शनले, त्यो वेद जुन अपौरुषेय वाक्यले युक्त भएको भन्छौँ। यसर्थ अध्यात्म भनेको विशेष गरी वेदलाई लिनुपर्छ। सृष्टिको अनादिकालमा ईश्वरद्वारा जो श्वास प्रश्वासबाट हामी प्रदत्त भएको जुन वेद हो, यो अध्यात्म हो।
हजुर हजुर
यो अध्यात्ममा जिउने मानिसहरूको जीवन रेखा, जीवनशैली फरक हुन्छ।
हजुर
जस्तो एउटा ब्रह्मचर्यको लागि पनि अध्यात्म मूल हो। अब विशेष गरी वेदान्त ब्रह्मचर्यमा बढी प्रयुक्त हुन्छ।
हजुर हजुर
गृहस्थहरूको लागि पनि अध्यात्म त्यस्तै छ, किनभने सुख दुःख राग द्वेष आदि गृहस्थमा स्वाभाविक हुन्छन्। अध्यात्म भएन भने त गृहस्थ त जड समान हुन्छ।
हजुर
केवल छोराछोरी उत्पादन गर्नु, जिउनु, जन्मनु, मर्नु, यो त पशुले पनि गरिरहेको हुन्छ।
हजुर।
मनुष्य जीवनमा यदि अध्यात्म हुन अत्यन्तै खाँचो छ। यो भएन भने न गृहस्थ उत्तम हुन्छ, न ब्रह्मचर्य उत्तम हुन्छ, न कुनै बाहिरी क्षेत्रमा कार्य गर्ने कुनै विद्वान उत्तम हुन्छ, न कुनै धर्म। यो सबैलाई खाँचो छ, विश्व समुदायलाई खाँचो छ, खाँचो छ।
अध्यात्मको खाँचो छ। अध्यात्म भएपछि हुन्छ के, त्यहाँ प्राप्त के हुन्छ अब त्यहाँबाट फेरि?
अध्यात्म एउटा समुद्र हो।
हजुर
अब यसमा व्यक्तिले कस्तो इच्छा लिएर जान्छ प्राप्त गर्न, त्यस्तै जान्छ।
हजुर।
जस्तो एउटा ब्रह्मचर्यको लागि मोक्ष नै सबै चिज हुन्छ।
यहाँ अलिकति फेरि रोकिहालेँ मुमुक्षुज्यू, जस्तै यहाँले मोक्ष भनिहाल्नुभयो, वास्तवमा मोक्ष भनेको के हो त फेरि?
हजुर हजुर
जस्तै अलिकति यहाँ जोडिहाल्छु, धर्म संस्कृति र विभिन्न पुराणहरूमा हामीले फलानुले मोक्ष प्राप्त गरे भनेका कथाहरू पनि हामीले सुन्न पाउँछौँ।
हजुर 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 हजुर।
वास्तवमा मोक्षको वास्तविक अर्थ के हो त?
मोक्षको भनेको मुक्त हुनु एक शब्दमा भन्दा।
हजुर
अनि मोक्ष भन्नाले हाम्रो वेद सम्मत कस्तो, वेदान्त सम्मत कस्तो मत छ भने त्यो निर्गुण परब्रह्म परमात्मा उसले एक समयमा इच्छा गर्यो, एकोहम बहुश्याम, म एक छु अनेक रूपमा प्रतीत हुँ भन्ने उसले इच्छा गर्यो। अनि त्यही इच्छा गर्दा बित्तिकै सारा जीवहरू खडा भए, एकतर्फ माया खडा भई।
हजुर हजुर
त्यो माया दुई भागमा विभक्त भई, एउटा अविद्या नाम रह्यो, एउटा माया रह्यो।
हजुर
त्यो माया जुन रही, मायोपाधि सन्नात्मा ईश्वर इत्युच्यते, भगवान शङ्कराचार्यले भन्नुभयो। त्यो मायाको उपाधि जुन हो, त्यो उपाधि भिरेको जुन चैतन्य हो, उसको नाम ईश्वर रह्यो। उसले यो सारा जगतलाई शासन गर्यो।
हजुर
अब अविद्याको उपाधि भिरेको जुन चाहिँ चेतन रह्यो, यसको नाम जीव रह्यो।
हजुर
अनादिकालदेखि नै केवल कर्ता भोक्ता, म गर्नेवाला, म खानेवाला, म डुल्नेवाला आदि विषयहरूसँग असाध्यै यी अन्तःकरणहरूको संयोग गरेर, सम्बन्ध गरेर अनादिकालदेखि यो सृष्टि चक्रमा जीवहरू परे।
हजुर
अब यो दुःखै दुःखमा जिरहेका छन्। जस्तो जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, भगवान कृष्णले गीतामा भन्नुभयो।
हजुर हजुर हजुर।
व्यक्ति जन्मिसके, व्यक्ति जब जीव चाहिँ सृष्टि चक्रमा आउँछ, उसलाई एउटा जन्म मृत्यु जरा भनेको बुढियाई, व्याधि भनेको रोग, यो जो कोहीलाई होस् यस्तो खालको रोग लागेका छन्, चार प्रकारका रोग। यिनी रोगबाट जसले यो भवसागरबाट मुक्ति बन्दछ अथवा यो माया जाललाई जित्न सक्दछ र त्यो जुन आत्मा हो त्यो आत्माको बोध गरेर आत्मरमण गर्दछ, यो स्थितिलाई मोक्ष भन्दछन्। ऊ शरीर सशरीर हुन्छ, शरीरको भान हुँदैन, यो स्थिति मोक्ष भनेको छ।
मुमुक्षुज्यू, हामी विश्रामको लगभग लगभग एउटा दोधारमा छौँ, निकटमा नै छौँ।
हजुर हजुर
वास्तवमा यहाँले माया भनिहाल्नुभयो, छोटकरीमा यसलाई माया भनेको के हो, यसलाई कसरी बुझ्न सकिन्छ, यसलाई कसरी पार गर्न सकिन्छ, अलिकति हाम्रो विश्रामको अगाडि अत्यन्त छोटकरीमा बताइदिनुहुन्छ कि?
हस्। माया भन्ने दुई शब्दले जुन संयुक्त भएको एउटा शब्द छ, शास्त्रकारहरूले या मा सा माया, जुन होइन त्यही माया हो।
हजुर
जस्तो ब्रह्म सत्य जगन मिथ्या, एउटा हुन्छ हजुरको सत, एउटा हुन्छ असत, एउटा हुन्छ मिथ्या, यी तीन चिज हुन्छ।
हजुर
सत भनेको यस्तो वस्तु हो जो वास्तवमा छ तर देखिँदैन।
हजुर।
जस्तो दुधभित्र घिउ असाध्यै लुकेको छ, बाहिरबाट हेर्दा देखिँदैन, त्यसलाई मन्थन गरिसकेपछि घिउ प्रकट हुन्छ। यो सत हो जो भित्र लुक्छ। जस्तो करेन्टभित्र एउटा बल्बभित्र करेन्ट हुन्छ, त्यो तत्त्व गयो भने जति नै ठुला उपाधि हुन् बल्ब फ्रिज आदि चल्दैनन्।
हजुर।
यो सत हो भित्रको तत्त्व। अब द्वितीय रह्यो असत भन्ने तत्त्व, जो छैन पनि देखिँदैन पनि, त्रिकालमा जसको अस्तित्व छैन, यसलाई असत भन्न सकियो।
हजुर। हजुर।
अब मायाको प्रसङ्गमा जाँदैछु म।
हजुर।
तृतीय रह्यो मिथ्या। मिथ्या भनेको जो होइन तर देखिन्छ, जो वास्तवमा छैन तर देखिन्छ।
हजुर।
यस्तो वस्तु के छ भन्दा सपना, स्वप्न हामी विचार गर्न सक्छौँ। व्यक्ति सुतेको छ बिस्तारामा, जान्छ यो मन सारा संसार परिभ्रमण गर्न, अनि जाग्छ, जागेपछि भन्छ बल्ल मैले स्वप्न देखेछु।
हजुर।
स्वप्न अवस्थामा उसले स्वप्नलाई सत्य नै मानेको हुन्छ। ऊ स्वप्नमा ऊ साक्षी रूपले विद्यमान भएको कारणले गर्दा उसले सत्य जस्तो मान्छ, बाहिर आइसकेपछि छैन, वास्तवमा सपना होइन तर देखियो।
हजुर। हजुर।
यस्तै यो सारा सृष्टि वास्तवमा छँदै छैन, अत्यन्त यसको अभाव छ, कहीँ प्रतीत छैन तर देखिन्छ। कारण के भन्दा अविद्या भन्छन् वेदान्त दर्शनकारहरूले, यो अविद्या भन्छन्।
हजुर।
यो अविद्या भन्ने शब्द भनेको विद्या शब्दले ब्रह्म जनाउँछ, त्यो परमात्मा जनाउँछ जो व्यापक छ।
हजुर।
जस्तो कथामा आउँछ प्रहलादले हिरण्यकश्यपलाई प्रकट गर्नुभयो भन्ने।
हजुर। हजुर।
अहिले पनि नरसिंह भगवान म त भन्छु प्रत्येक खम्बा खम्बामा कण कणमा व्यापक हुनुहुन्छ, तर त्यो देख्न सक्ने ज्ञान चक्षुको अभावले गर्दा त्यो परमात्मा नदेखिएको हो।
हजुर। हजुर। हजुर।
त्यो परमात्मालाई वास्तवमा नजान्नु जुन एउटा अज्ञान छ, यही अज्ञानलाई माया भनिएको छ।
हजुर।
अब यस अन्तर्गत आसक्ति र नविसङ्ग पुत्र दारा गिरादिसु, पुत्र दारा श्रीमती गृह आदि यिनलाई परित्याग गर्नु, किनभने यी मायाका कार्य हुन्, अविद्याका कार्य हुन् भन्ने ब्रह्मज्ञानीहरूले अनुभूति गरेका शास्त्रकारहरूले माया शब्द यसैमा प्रयोग गरेको देखियो।
हजुर। हजुर। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ ब्रम्मचारी मुमुक्षु। उहाँसँग हामी चर्चा गरिरहेका छौँ वेदान्त प्रसङ्ग र यो प्रसङ्गमा हामी पुनः चर्चा गर्ने नै छौँ। अहिले भने छोटो विश्रामको पालो भएको छ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
दर्शकवृन्द, पुनः स्वागत गर्दछु मेरो अध्यात्म टेलिभिजनबाट प्रसारण भइरहेको आध्यात्मिक संवाद कार्यक्रममा। हामीसँग हुनुहुन्छ आज ब्रम्मचारी मुमुक्षु र हामीले चर्चा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ वेदान्त विषय। यहाँलाई म पुनः स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। हामी चर्चा गरिरहेका छौँ वेदान्त प्रसङ्ग र यहाँले भर्खरै भन्नुभयो मायाको एउटा व्याख्या।
हजुर हजुर
र वास्तवमा वेदान्त विषयमा जुन एउटा ब्रह्मतत्त्व प्राप्त गर्नुको निमित्त मनलाई पनि संयम बनाउनुपर्छ भनेर व्याख्या गरिएको पाइन्छ।
हजुर
वास्तवमा यो मन के हो, यसलाई संयम कसरी बनाउन सकिन्छ र एउटा मनका विकारहरू अथवा मनका भावहरूलाई कसरी नियन्त्रण गर्ने उपाय के छ?
हजुर,
वेदान्तमा कस्तो भाव, कस्तो विचार, कस्तो मार्ग प्रशस्त गरिएको छ?
अत्यन्त उत्कृष्ट प्रश्न गर्नुभयो। मनको प्रसङ्ग आयो। यो मन नै हो मोक्ष र बन्धनको कारण।
हजुर हजुर।
जस्तो भागवतमा आएको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो।
बन्ध मोक्ष यो। हजुर
एजिव यो मन नै हो जो यो संसारबाट मोक्ष हुनु र बन्धन हुनुको कारण भनेर आयो। ब्रह्माकाराकारी चित्तवृत्तिको समुदय भइसकेपछि मात्रै जगतको अध्यास निवृत्त हुन्छ भन्ने वेदान्तको सिद्धान्त।
हजुर।
यसलाई सरलमा भन्नुपर्दा
हजुर।
त्यो ब्रह्म नै म हुँ, म नै ब्रह्म हुँ भन्ने यस्तो चिन्तन गर्दा गर्दै जसरी एउटा कुमालकट्टी हुन्छ, त्यो कुमालकट्टीले माकुराको बच्चालाई लिन गएको हुन्छ।
हजुर। हजुर।
उसले के गर्छ अरे त्यसलाई भन्दाखेरि जान्छ, पहिला डस्छ, अलिकति पीडा हुन्छ, त्यो माकुराले कुमालकट्टीलाई हेर्न थाल्छ, चिन्तन गर्न थाल्छ। उसले जबसम्म आफ्नो घरसम्म ल्याउँदाखेरि कम्तीमा पनि 200-300 पटक डस्छ अरे।
हजुर हजुर।
अनि यस्तो वृत्ति बनिसकेको हुन्छ त्यो कुमालकट्टीलाई कि मलाई कहाँबाट आएर टोक्छ भनेर उसको तदाकार कुमालकट्टी कुमालकट्टी देखेको हुन्छ। अनि ल्याएर घरमा राख्छ, फेरि त्यसपछि बाहिरबाट भुनभुनाउँछ, कराउँछ, भित्रपट्टि बसेको माकुराले कुमालकट्टीको चिन्तन गर्दा गर्दा गर्दै 2-3 महिनामा कुमालकट्टी नै बन्छ।
हजुर हजुर।
वेदान्तको सिद्धान्त यही छ। ब्रह्मको त्यो परमात्माको चिन्तन गर्दा गर्दा शास्त्रको अध्ययनद्वारा, शास्त्रको अध्ययन, मनन, चिन्तन, श्रवण आदि गर्दा गर्दा यो मन कस्तो बन्छ भन्दा भगवानमय बन्छ, यत्र तत्र भगवानको प्रतीत हुन्छ।
हजुर हजुर।
यसर्थ मन नै हो मूल कारण। यो मनको नाश हुने भन्छन् कसैले मोक्षलाई। मनको नाश भन्दा पनि मन नै ब्रह्ममय बन्छ, यही नै मोक्ष भन्छु म।
हजुर हजुर।
यो मन, यसलाई विशेष गरी के भनिन्छ भन्दा सङ्कल्प विकल्पात्मिका जुन यसको वृत्ति छ, यो नै मन हो।
हजुर हजुर।
सङ्कल्प गर्छ, यस्तो गरौँ भन्छ विकल्पमा, यो भएन भने के गरौँ भन्छ।
हजुर
यो सङ्कल्प र विकल्प जुन राख्छ यो मन हो। यसलाई अधीन गर्नको निमित्त शास्त्रमा औषधि दिएका छन्।
हजुर।
जस्तो प्राणायामद्वारा पनि मनको अधीन हुन्छ भन्ने योग सूत्रको भनाइ छ।
हजुर
अभ्यास वैराग्याभ्याम तन्निरोध, उसले सूत्रकारले लेख्नु भएको छ, योग सूत्रकारले। अत्यन्त अभ्यासीले कि मन अधीन गर्दछ कि वैराग्य, इहा मूत्रार्थ फलभोग विराग।
हजुर।
यो लोकदेखि लिएर परलोकसम्म अत्यन्त वैरागी हुनु, विरक्त बन्नु, मेरो भनेर नबस्नु, न कर्तासी न भोक्तासी मुक्त एवासी सर्वदा। कर्तापन र भोक्तापन छोडियो भने यही मन मुक्त बन्छ।
हजुर
कर्तापन, म गर्नेवाला, म खानेवाला, म डुल्नेवाला, यो अभ्यास भयो भने यही मन संसारमा बाँधिएको हुन्छ। यसर्थ यो मनलाई अधीन गर्नको निमित्त मैले प्राय गरेर जोड दिने गर्छु। पहिलो नम्बर भोजन शुद्धि हुनुपर्छ।
हजुर हजुर हजुर।
जब भोजन शुद्धि हुन्छ, सात्विक आहार ग्रहण हुन्छ, यो मन शुद्ध हुन थाल्छ।
हजुर
किनकि हामीले खाएको जुन अन्न छ यसको 3 भाग हुन्छ।
हजुर।
सत्व प्रधान भएको जुन अङ्गको अन्नको भाग छ यसले अन्तःकरण बन्छन्।
हजुर।
अन्तःकरण भन्ने बित्तिकै मन, बुद्धि, चित्त, अहङ्कार रहे।
बुद्धि चित्त अहङ्कार। हजुर हजुर।
रजो प्रधान भएको जुन अन्नको भाग छ यसले बाहिर देखिने जुन यो मांसपेशी आदि, देह स्थिमांसहरू धीरे विमतिम तजत्वम, हाड मासु रगत आदिले विष्ठा समान देखिने यो जुन शरीर छ यो खरानीको थुप्रो हो।
हजुर हजुर।
वास्तवमा देखिएको छ, भित्र चैतन्य बसेर चेतन जस्तो बनेको छ। यसलाई यो भित्र रहने काम चाहिँ मनले गरेको हुन्छ। यसको रजोगुण जुन खाएको अन्न त्यसको रजोगुणले यो अन्न भयो, यो शरीर बन्दछ।
हजुर हजुर।
अब गएर तमोगुण मलद्वार मार्फत बाहिर जाने गर्छ।
हजुर
यसर्थ अन्नको सत्वगुण प्रधान तत्त्वले मन बन्ने हुनाले पहिलो नम्बरमा यदि मन अधीन गर्नु छ भने भोजन शुद्धि एक नम्बर।
हजुर हजुर।
दुई नम्बर आउँछ प्राणायाम। अघि भन्ने जस्तै अभ्यास वैराग्याभ्याम। प्राणायाम गर्दाखेरि श्वासको गति अधीन हुने हुनाले, श्वाससँग मनको गति हुने हुनाले प्राणायामद्वारा मन अधीन हुन्छ अनि गुरु समीप शास्त्र चिन्तन आदि गरेर यो मन अधीन गर्न सकिन्छ।
हजुर। विशेषतः दुईवटा कुरालाई, भोजनलाई र योग प्राणायामलाई हामीले अगाडि बढायौँ भने पक्कै पनि हाम्रो मन हामीले आफ्नो अधीनमा राख्न सक्छौँ।
हजुर, अधीन हुन सुरु हुन्छ। हजुर
यहाँले योगको प्रसङ्ग उठाइहाल्नुभयो।
हजुर
वास्तवमा कतिले योग भनेको एउटा अभ्यास, शारीरिक अभ्यास हो पनि भनेर आज व्याख्या गरेको हामीले पाउँछौँ, जसलाई हामी योगा पनि भनेर सुन्न पाउँछौँ।
हजुर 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 हजुर
जस्तै गीतामा अन्य अन्य ग्रन्थमा समत्वम योग मुच्यते भनेर पनि व्याख्या गरिएको छ।
हजुर हजुर।
वास्तवमा योग भनेको के हो? योगको महत्त्व के छ हाम्रो जीवनमा, मानव जीवनमा?
एकदमै उत्कृष्ट प्रश्न। योग दुई शब्द लिप्त भएको जुन शब्द रह्यो, यसमा सबै चिज छ। संसारका व्यवहार पनि यसैमा छन् र असंसार जो अलौकिक व्यवहार पनि यसैमा छन्।
हजुर हजुर।
जस्तो दुई अर्थ गर्दैछु मैले यहाँ। योग भन्नाले जस्तै यहाँको र मेरो संयोग रह्यो यहाँ अन्तर्वार्ताको प्रसङ्गमा, यो पनि योग हो हुनलाई, तर यो यस्तो योग हो कि यो संयोग हो सम्भव अवसरको लागि, पछि वियोग हुन्छ।
हजुर हजुर
किनकि संसारका विषयहरू जब जब संयोग हुन्छन्, त्यो वियोग हुन्छ र वियोगमा दुःखदायक भनेर बताइएको छ।
हजुर हजुर।
यो संसारका विषयहरूमा हुने संयोग रह्यो। तर हामीले जुन योग भन्छौँ यसलाई चाहिँ युजिर योगे भन्ने शब्दबाट, धातुबाट योग शब्दको निष्पन्न हुन्छ।
हजुर।
योग भन्नाले जस्तो योगश्चित्त वृत्ति निरोध भन्ने सूत्रकारले त्यहाँ दर्शन गराउनु भयो यस्तो सूत्र। यो चित्तको वृत्ति जुन संसाराकाराकारी चित्तवृत्ति छ, यो अधीन गरेर आफूमा आत्मरमण बन्नु, मनलाई आफूले चलाउनु, यो योग भन्नुभयो।
हजुर।
अझै भन्दा उहाँले मन अनुसार आफूलाई चलाउने होइन, मन अनुसार बुद्धिलाई चलाउने होइन, बुद्धि अनुसार मनलाई यदि चलाउन सक्छ भने त्यो योगी हुन सक्छ। जस्तो मनले त जे पनि चाहन्छ, नखाने वस्तु खान खोज्ला, नगर्ने वस्तु गर्न खोज्ला।
हजुर। हजुर।
अब बुद्धि प्रयोग गरेर जुन यो निश्चयात्मिका बुद्धि छ यसलाई प्रयोग गरेर मनलाई अधीन गर्नु, यो मन र बुद्धिको असाध्यै धेरै सन्निकटता छ, यति छिटो व्यवहार हुन्छ र संसारका भव यी चक्रहरू चलिरहेका छन्।
हजुर।
अब योग भन्नाले म भन्न चाहेँ, अहिले जुन योग शब्दको व्याख्या गरिन्छ, यसो नाक चाहिँ हल्लाउनु अनि दुई चारवटा आसन सिद्ध गर्नु, यसैलाई योग भन्छन्।
हजुर। हजुर। हजुर।
म यति योग मान्दैन, यो त आसन मात्रै हो, यम नियम आसन एउटा अङ्ग मात्रै हो, यसैमा अल्झियो भने योगमा सफल भइँदैन, समाधिसँग पुग्नु पर्छ।
हजुर। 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 हजुर।
यो जीवात्मा जुन हो यसले आत्माको साक्षात्कार गरेर उसँग गएर तन्मय भाव हुनु, जोडिनु, ब्रह्म र आत्माको एकता हुनु जुन छ, यो नै वस्तुत योग हो। अब यो जटिल विषय रह्यो।
हजुर।
अब अहिले योग भन्नाले बाहिर बुझाउनु पर्दा अब केवल चित्त शान्त गर्नु यो पनि योग हो भन्नुपर्ने परिस्थिति रह्यो।
हजुर। हजुर।
वस्तुत योग चाहिँ आत्मा र ब्रह्मको, त्यो परमात्माको ऐक्य बोध गर्नु यो योग हो।
हजुर।
हजुरले भने जस्तै अघि समत्वम योग उच्यते, समत्व भावलाई प्राप्त गर्नु यो पनि योग हो।
हजुर।
समत्व भनेको समदर्शी, जसलाई आत्मसाक्षात्कार भयो ऊ समदर्शी बन्छ।
हजुर।
आत्मसाक्षात्कार भएन अथवा आत्म अभ्यासमा मोक्ष मार्गमा लागिएन भने समदर्शीपन आउँदैन, किनकि यो संसार द्वैतै द्वैत छ। यत्र हि द्वैतमिव भवति तदितर इतरं पश्यति, भगवती श्रुति माताले भन्नुभयो। जहाँ द्वैत देखिन्छ, द्वैत देखिन्छ, द्वैतमिव भवति तद इतर इतरं पश्यति, त्यसले अनेक देख्छ र द्वैताद्वै भयं भवति, त्यसबाट भय सुरु हुन्छ। यसर्थ अद्वैत प्राप्त गर्नको लागि योगको आवश्यक छ। योगमा विशेष गरी अष्टाङ्ग योग पर्छ।
हजुर।
यसलाई क्रमिक रूपमा गुरु सान्निध्यद्वारा सिद्ध गर्नुपर्ने हुन्छ। श्रवण मनन निधिध्यासनपूर्वक पनि योगको मार्गमा गइन्छ। जडभरत, सुखदेव, विरक्त शिरोमणिहरू यो स्थानमा पुगे, यो योग हो।
अत्यन्त राम्रो प्रसङ्ग हामी चर्चा गरिरहेका छौँ। यहाँबाट पनि हामीले यो जानकारी प्राप्त गरिसकेका छौँ।
हजुर हजुर
र वास्तवमा यहाँ युवा पनि हुनुहुन्छ एउटा शरीरको हिसाबले हेर्दा, र यहाँले पाश्चात्य साहित्यहरू पनि अध्ययन गर्नुभएको छ मेरो विचारमा, मलाई जानकारी भएअनुसार।
हजुर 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 हजुर।
र युवा वर्गहरूमा एउटा अध्यात्म विषयको, एउटा धर्म संस्कृति विषयको जुन एउटा चार्मिङ छ अहिले पनि, र यसलाई अझ बढाउनुको लागि साँच्चीकै अध्यात्म अध्ययन गर्नै पर्दछ, यसले अनुभव गर्नै पर्दछ, अध्यात्म विषयमा आफैले आफैभित्र अनुभव गर्नै पर्छ भनेर एउटा युवा जगतहरूमा अझ बढी प्रभावकारी बन्नुको लागि के कुराको आवश्यक छ जस्तो लाग्छ अहिलेको परिप्रेक्ष्यमा यो समाजमा, यहाँको विचारमा?
एकदमै मैले अपेक्षा गरेको प्रश्न राख्नुभयो। अहिले यसो हेर्दाखेरि वेदान्त सुन्ने वृद्ध वृद्ध अध्यात्म मार्गदेखि नास्तिक बनेका युवा देखिन्छन्।
हजुर।
वृद्ध वृद्ध मात्रै वेदान्तमा आउँछ। म आफै पनि भोगेको यो दुःखको कुरा हो।
हजुर हजुर। हजुर हजुर। हजुर।
वस्तु त वेदान्त त युवालाई हो हुनलाई, अब त्यो वृद्ध वृद्धलाई त स्वतः उनीहरू ज्ञानमा लागे, अब उनीहरू चेन्ज हुँदैनन्, उनीहरू आफ्नो मार्गमा चल्छन्।
हजुर।
तर युवा यो जुन युवा वर्ग हुन् यिनीहरूलाई समेट्नु पर्ने हो। तर कहीँ कहीँ हाम्रा अति परम्परावादले गर्दा, कहीँ अति चाहिँ एउटा विज्ञानलाई स्वीकार गर्न नसकेको स्थितिले गर्दा, अङ्ग्रेजी विद्या जुन हो यसलाई चाहिँ गाई खाने विद्याको रूपमा हेरेको कारणले गर्दा हामी पछाडि परेका छौँ कि जस्तो पनि देखिन्छ। जस्तो आज बाहिरबाट आएका सङ्गठनहरू नेपालमा धेरै मौलाइसके, धेरै गरिसके, धेरै युवाहरूलाई दिइसके।
हजुर।
हामी यहीँका जुन सनातनी भन्छौँ पछि परिरहेको स्थिति छ। युवामुखी कार्यक्रम नल्याउनु हाम्रो ठुलो दोष हो।
हजुर।
आए आउँछन् सुन्नन्, नआए आउँदैनन्, हामीलाई के मतलब भन्ने जुन एउटा यो साधुहरूमा अझ धेरै छ।
हजुर। हजुर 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 हजुर
भन्नुपर्दा हजुरको यस्तो पाराले अध्यात्म रक्षा होला भन्न सकिँदैन।
हजुर।
हामीले युवालाई लक्ष्य गर्नुपर्छ, भोलि देशका कर्णधार, धर्मको अध्यात्मको रक्षक यिनीहरू हुन्। यसर्थ यिनीहरूलाई अहिले खाँचो भनेको पढ्दैछन्, यो बेलामा संस्कार थाहा छैन, मातापिता को हुन्, गुरु को हुन्, अध्यात्म के हो, म जीवन किन जिरहेको छु, योबाट विमुख छन्। यिनलाई प्रमुखतः पहिला चिनाउनुपर्छ। अब विभिन्न मोटिभेसनल स्पिचहरू राख्नु पर्यो, योगका क्लासहरू हुनु पर्यो। ब्रह्मचारी बन अनि मात्रै योग सिकाउँछु तँलाई भनेर चलेन, सबैलाई दिन सक्नु पर्यो, खुला हृदय लाग्नु पर्यो। युवालाई समेट्नको निमित्त अहिले अत्यन्तै खाँचो भनेको हाम्रो अध्यात्मभित्र जुन लुकेका रहस्य छन्, ऋषिहरूले पत्ता लगाएका, यिनलाई विज्ञान सम्मत रूपमा प्रस्तुत गर्नु पर्यो।
हजुर हजुर।
पाश्चात्य साहित्यकार जुन दार्शनिकहरू हुन्, यिनले गरिसके।
जस्तै उदाहरणको रूपमा हामीले एउटा दुईटा प्रस्तुत गर्न सक्छौँ यहाँ।
जस्तो हजुरको पाश्चात्य जगतमा यो शिखा किन पाल्नु, यो जनै किन लाउनु आदि प्रसङ्गहरू आइसके।
हजुर हजुर। हजुर
जस्तो जनै किन लाउनु भन्ने प्रसङ्ग आयो। जनैमा विशेष गरी तीन तत्त्व छन्, सत्व, रज, तम।
तम। हजुर।
तिनटा जुन प्रतीक मानिन्छौँ हामी। यी सत्व रज तममा यो सारा प्रपञ्च, सारा जगत सबै नाचिरहेको छ। ईश्वर पनि यिनैमा अधीन छ, ब्रह्म मात्रै निर्गुण छ, ईश्वर पनि सगुण हो वस्तुत, गुण विशिष्ट। अब यसमा पाश्चात्य साहित्यकार दार्शनिकहरूले धेरै अनुसन्धान गरेका छन्। अब ती सबैको विज्ञ म पनि नबनुला, तथापि मैले बुझे अनुसार यसमा यो जनैलाई जस्तो धारण गरिन्छ, यसमा अलौकिक शक्तिलाई वैज्ञानिकहरूले पनि मान्छन्।
हजुर हजुर।
जस्तो उनीहरूले पनि अन्तिममा गएर जुन एटम, अणु आदिलाई स्वीकार गरेको स्थिति छ।
हजुर हजुर।
जुन न्याय दर्शनहरूले हामीले परमाणुलाई पनि मान्छौँ, नित्य मान्छौँ।
हजुर।
यसमा अदृश्य तत्त्वको शक्ति कसरी मिल्छ भनेर उनले विशेष गरी यसलाई धारण गरेर हेरे, शक्ति बढ्यो रे उनीहरूमा।
हजुर हजुर।
शक्ति, नयाँ ऊर्जा आएको एउटा चाहिँ अनुभूति भयो।
हजुर।
यही हाम्रै भित्रका मेडिटेसनहरू गर्न थाले, बाहिर एकदम तितर बितर बनेका मेडिटेसन गर्न थालेपछि, मन अधीन बन्न थालेपछि यिनीहरू पूर्वीय दर्शनमा केही छ है भनेर लागे। यी हर वस्तुको शिखा पाल्नु, जनै लगाउनु, जनै किन चाहिँ या कानमा राखिन्छ बाहिर जाँदा शौचमा।
हजुर हजुर।
विशेष गरी यो पूर्वीय दर्शनले पनि हाम्रो कम्मरदेखि तलको भाग नरकमय र माथिको स्वर्गमय, यहाँदेखि माथि ब्रह्ममय, यस्तो विभिन्न भागमा विभक्त गरेको छ। यसलाई अशुद्ध मानिएको हुनाले यसलाई लाउनु अब वैज्ञानिक पक्षमा यसरी पनि भन्न सकिन्छ, यो पवित्र चिज। एउटा डक्टरले आफ्नो जुन एउटा सर्टिफिकेट हुन्छ, त्यो गौरव शान हुन्छ, लगेर बाक्सामा कतै एकदम गोप्य स्थानमा लगेर सँगालेको हुन्छ। यो पनि हाम्रो एउटा चिनारी हो पूर्वीय दर्शनहरूको, पूर्वीय दर्शनको ऋषिहरूको, ऋषिहरूले खोजेको सनातन मार्गको चिनारी हो। हामीले यसलाई सम्मान दिएर यसरी राख्ने हाम्रो चलन हो। यसभित्र अनुसन्धान भइरहेका छन्, अझै बाहिर धेरै आउलान् अपेक्षा छ।
हजुर हजुर। भनेपछि यहाँको विचारमा धर्म संस्कृतिमा जुन हाम्रो चालचलन छ, संस्कृति छ, त्यो अत्यन्त वैज्ञानिक सिद्ध छ। यसलाई खोज अनुसन्धानको एउटा आवश्यकता मात्रै छ,
गरिरहेका छन्। हाम्रो पूर्वीयमा कमजोरी छ, साधन छैनन्।
हजुर हजुर।
अलिकति ज्ञानी महात्माहरू यसको खोजमा भन्दा पनि अब यस्तैमा लाग्नु भएको छ, खोजको कमी छ, यो जरुर छ। समय सन्दर्भले दियो भने म यसमा अगाडि बढ्नेछु भन्ने अपेक्षा छ।
यहाँको जुन प्रवचनहरूमा युवाहरू पनि हामीले उपस्थित देख्न सक्छौँ, यहाँ एउटा प्रवचनकर्ता पनि हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ, र यहाँको प्रवचनमा विशेष गरी यहाँले कस्ता कस्ता विषयलाई समेट्नुहुन्छ, अलिकति छोटकरीमा के बताइदिनुहुन्छ कि?
हजुर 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 हजुर। मैले विशेष गरी युवामुखी कार्यक्रम एउटा रह्यो, जस्तो मोटिभेसनल स्पिचलाई पछिल्लो समयमा निरन्तरता दिइरहेको छु।
हजुर हजुर।
अस्ति भर्खर मात्रै पोखरामा के रह्यो भने एउटा कार्यक्रम गरियो कलेज लेभलको स्टुडेन्टहरूलाई। त्यहाँ करिब 150 जना विद्यार्थीहरू 3 सिफ्टमा मैले दिएको थिएँ।
हजुर।
म छिर्दाखेरि कस्तो विडम्बना रह्यो भने सबै विद्यार्थीहरू हाँसिदिनु भयो, कुन चाहिँ जोगी अथवा कुन आयो के भन्न आयो भनेर हाँस्नुभयो।
हजुर।
जब मैले 3 सिफ्टमा प्रवचन गराएँ, अत्यन्तै भावुक बनेर जीवनलाई चाहिने ज्ञान रहेछ, यो त नभई नहुने रहेछ भनेर त्यो प्रभाव रह्यो। त्यहाँ मैले के दिएँ भन्दा विद्याको महत्त्व, विद्यासँग अनुशासन र संस्कारको महत्त्व आदि दिएको थिएँ।
हजुर।
अहिले मोटिभेसनल स्पिचहरू, योगा मेडिटेसन क्लासहरू यो बहुतै खाँचो छ, यसलाई मैले निरन्तरता दिइरहेको छु।
हजुर।
अब गएर त्यसबाट जोड्दै जोड्दै जाँदा क्रमिक रूपमा उही भर्याङ चढ्नलाई सिँढी रूपमा क्रमश चढे जस्तै अब बिस्तारै धर्म के हो, अध्यात्म के हो भनेर लाँदा लाँदै कोही कोही यस्ता निक्लिन्छन् जसले मोक्षको जिज्ञासा गर्छन्।
हजुर। हजुर ब्रह्मचारीज्यू, हामी आध्यात्मिक संवादको अन्तर्संवादको लगभग लगभग अन्त्यतिर छौँ।
हजुर,
अन्त्यमा मेरो अध्यात्म टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यति बेला मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने, यो धर्म भनेको कुनै घन्टी बजाउनु, मन्दिरमा पूजा गर्नु मात्रै धर्म होइन। त्यो पनि धर्म त हो, शान्ति प्राप्त गर्नका लागि मात्रै होइन। ऋषिहरूले एउटा आकाश जस्तो मार्ग छोडेर गएका छन्, जस्तो परोपकार पुण्याय, अघि भने जस्तै जगतको उपकार गर, आफ्नो लागि मात्रै नबाँच। मरिरहेका, रोइरहेका, मागेर बसिरहेका दिनहीन दुखी छन्, तिनको लागि केही गर। वसुधैव कुटुम्बकम, त्यो विश्व नै तिम्रो आफन्त हो भन्ने यस्तो ऋषिले जुन मार्ग दिएर गएका छन्, यसलाई अवलम्बन गर्नुपर्छ। अध्यात्मको शरणमा आउनुपर्छ। अध्यात्म कुनै व्यक्तिको होइन, यो ऋषिहरूले विश्वलाई दिएर गएका छन्। यसबाट सुखी, शान्त, संस्कारित, भव्य, सभ्य जीवन जिउन सकिन्छ र मनुष्य जीवन जिउन पनि सकिन्छ। धर्म र अध्यात्मलाई सधैँ अङ्गीकार गर्दै योग, मेडिटेसन आदिलाई पनि ध्यान दिँदै अध्ययनलाई विद्यार्थीवर्गले र अरू जुन भक्तिमती माताजीहरू सबै हुनुहुन्छ, उहाँहरूले यो अध्यात्मलाई प्राण बुझेर अनुसरण गर्नुपर्ने हुन्छ भन्न चाहन्छु।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिएर सम्पूर्ण दर्शकहरूलाई यो वेदान्त विषयक धर्म संस्कृति विषयमा जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँसम्म बोलाएर मलाई यस मेरो अध्यात्म टेलिभिजनले केही अध्यात्म ज्ञानका कुराहरू प्रस्तुत गर्ने मौका दियो। यसको लागि टेलिभिजन परिवारप्रति म धेरै आभार व्यक्त गर्दछु र विशेष हजुरप्रति पनि धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो ब्रम्मचारी मुमुक्षु। उहाँ धार्मिक सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सानै उमेरमा उहाँले वेदान्त विषयको एउटा क्षेत्रलाई उच्च स्थानमा पुर्याउनु पनि भएको छ। उहाँसँग अन्तर्संवाद गर्दा गर्दै आजको हाम्रो आध्यात्मिक संवाद कार्यक्रमको निर्दिष्ट गरिएको समयले नेटो काट्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा हामी अन्य कुनै यस्तै धार्मिक सामाजिक क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने नै छौँ। यो श्रृङ्खलालाई लिएर यहाँहरूमाझ आउने नै छौँ भन्ने बाचा गर्दै क्यामेरामा प्रेम गुरागाईको साथ म कार्यक्रम प्रस्तोता बालचन्द्र अधिकारी बिदा चाहन्छु। हस्त नमस्कार।